भित्र दुध खुवाउन लगाएको थिएँ। दुध खुवाउँदाखेरि मेरो काँखाट खोसेर त्यही खाटाट खोसेर उरेर यहाँ ल्याएर पछारो, यहाँबाट त्यहाँ लगेर पछारो। पछार्दाखेरि मैले अब हिँडेर पनि अब म जान सकिनँ, भित्रबाट दुगुर्न नसकेपछि त्यसलाई मैले कसरी छोप्न सक्छु त नि। त्यहाँबाट चत्तै खुवाउँदै चत्तै खुवाउँदै त्यहाँ लगेर पछारो, त्यो सिमेन्टको त्यही चुच्चा लाएर उरेर पछाडिको यो यताको थाप्लो
दर्शकवृन्द, बुढाबुढीको झगडाले गर्दा आज 3 महिने अबोध बालकको ज्यान गएको छ। आमाको काखमा दुध खाँदै गरेको छोरालाई बुवाले च्याप्प समातेर ल्याए, ढोका बाहिर ल्याएर दुई ठाउँ बजारे। टाउकोमा गम्भीर चोट लाग्यो र उनी बेहोस भए। न आमाले उपचार गर्न लानुभयो न त गुहार नै गर्नुभयो। बाबु आमाको काखमै अस्ताए।
यस्तै काखा हालेर उरेर दुध खुवाउन लगाएको थिएँ यस्तै गरेर।
हजुर
त्यहाँबाट चत्तै खोसेर उरेर एउटा हातले चाम्दै चाम्दै पनि अब टिपेर फालिहाल्यो, मैले सकिनँ।
हजुर हजुर।
अर्को ठाउँ फाल्दाखेरि मैले सकिनँ।
यहाँबाट त्यहाँबाट तपाईँको छोरालाई टिपेर कहाँ फाले?
हो यहाँ,
यहाँ फाले है।
हजुर, यहाँबाट त्यहाँ,
यहाँबाट फेरि अन्त पनि हो फालेको?
हजुर,
तपाईँ खुट्टा खच्चाउनु भएको छ, के भएको छ?
त्यही हानेर हो, मेरो खुट्टाले चाहिँ टेक्दैन नि भयो।
ए बुढाले हानेर है।
हजुर,
त्यसपछि कहाँनिर ल्याएर
हो यहाँ देखाइदिन्छु म।
यहाँनिर ल्याएर फाले है।
हो यत्न ए दाग यत्नै छ खै, यसै
यहीँनिर ल्याएर तपाईँको 3 महिनाको छोरालाई त्यहाँनिर ल्याएर फाले।
यसमा ठोकिएको हो यो सिमट हो।
सिमेन्टमा ठोक्यो बाबु।
हजुर,
तपाईँ चाहिँ हिँड्न सक्नुहुन्न, त्यसपछि बचाउन नि सक्नु भएन होइन?
हजुर। अब त्यो लास मैले बाहिर निकालिनँ, सबै मान्छे जम्मा नभइकन भित्रबाट लास निकाल्ने त कुरै भएन।
हजुर।
मैले निकालिनँ र सब मान्छे जम्मा भएपछि माथिबाट आएपछि छोरोहरूले निकाल
बुढाले बुढाबुढी दुवैले रक्सी खानुभएको थियो त्यस दिन।
खाइ थिइनँ मैले त।
यहाँनिर तपाईँको बच्चालाई यहाँनिर फाले है।
यसमा यही हो ढुङ्गो, यसमा ठोकियो बाबु, त्यसमा ठोकिँदाखेरि अब यसबाट पछाडिको भागमा लाग्यो नि त, यहाँ पछाडिको भागमा यही बाल्टीबाट मैले यत्नै बसेर पानी खुवाएँ, पानी निलेन नै, पानी पनि निलेन, दुध पनि खाएन।
हजुर हजुर। निलेन। हजुर। हस्पिटल लान पर्यो भन्ने सोच आएन?
भनेको कति भने अह लाग्दै लाग्दैन, मैले पैसै खर्च गर्दिनँ, मेरो खुट्टो यस्तो गराएर भाँचिदिएर त त्यसले हस्पिटल लानै भनेर तँलाई उपचार गर्दै गर्दिनँ भनेर भन्यो।
ए आफै तपाईँको खुट्टो पनि उहाँले नै भाँच्नु भएको हो बुढाले? जो पहिल्यैदेखि बुढाले तपाईँलाई पहिल्यैदेखि पिट्नुहुन्थ्यो होइन?
अब यति त पहिलेदेखि पिटिया पिटी कहिले कता गएर बस्थेँ, अहिले बच्चा छ सानो भनेर म कतै पनि गइनँ।
हजुर।
त्यस दिन म माइत जानु पर्ने हो त, गइनँ माइत नि।
यो घटना हो गुल्मी जिल्ला इस्मा गाउँपालिका वार्ड नम्बर 2 छल्दीटारको। आजको दिनदेखि रक्सीकै कारणले गर्दा आमा बाबाको हातबाट कुनै अबोध बालबालिकाको ज्यान नजाओस् भनेर यो भिडियो प्रस्तुत गर्दैछौँ।
होइन त्यसले के गरेको थियो र त्यसलाई मार्नभन्दा मलाई मारे हुन्छ भनेर मैले यति भनेँ। यति भन्दा छ अनि त्यहाँबाट म भित्र दुध खुवाउन लागेको थिएँ। दुध खुवाउँदाखेरि मेरो काँखाट खोसेर त्यही खाटाट खोसेर उरेर यहाँ ल्याएर पछारो, यहाँबाट त्यहाँ लगेर त्यति बस्यो बसी चाहिँ परान गयो। त्यहाँबाट छोरो मरो, छोरो तैँले जिउँदै मारिस्, तँ यहाँ बसेर के साध्य छ भने उठ्दा पनि उठेन, त्यही खाटमा सुत्यो सुती गरो।
हजुर। यो कति बजेको घटना हो?
राति 8 बजेको,
कतै छरछिमेकलाई बोलाउने यस्तो गर्यो मेरो बुढाले भन्नु भएन?
राति 8 बजे कसैलाई फोन पनि लागेन, मेरो मोबाइलमा पैसा थिएन। यसो
तपाईँको श्रीमानसित पहिल्यैदेखि झगडा हुन्थ्यो?
पहिल्यै सबै गाउँलाई चाहिँ थाहा छ, गाउँले नि देख्नु छ, हेर्न पनि अब सबै कतिखेर आउनु र यो खुट्टो भाँचिएपछि म 1.5 महिना यहीँ बसेछु, बसेर खाइस् त सुतेर खाइस्, हिँड्न सके मैले काम गर्न जान्थेँ होइन र, अब हिँड्न पनि सकिनँ।
हजुर हजुर।
बच्चा कति महिनाको थिए है?
3 महिनाको
उहाँले रक्सी खानुभएको थियो
रोसी खाएको थिएँ। हिजो पनि गाडी यहाँ वाग्दै वाग्दै हो गएको,
पुलिसले लिएर जाँदाखेरि?
हजुर, तम्घासटै आएर लिएर जानको।
जहिले रक्सी खाएको बेलामा कि अघि पछि पनि?
अघि पछि राति दिन 1.5 महिना भयो मसित कराउन लागेका, मैले केही पनि भनेको थिइनँ। त्यसलाई मार्छ भन्ने मलाई ऊ पनि यो स्थिति थिएन।
अस्ति चाहिँ हजुरलाई पनि पिट्नुभयो?
मलाई यत्नै बसेपछि लात्तीले खाँदिराखेको थियो, त्यहाँबाट मैले केही पनि भनेको थिइनँ, बोलेको थिइनँ। त्यहाँबाट छोरालाई भित्र लगेर दुध खुवाउन लगाएको थिएँ, पानी आएको थियो र दही त त्यति डाँडी बनाएको थिएँ, डाँडी लगाएर हाल्यो भने त्यसको ज्यान बाँच्थ्यो कि के गर्थ्यो, पानी आएको थियो।
हजुर
म त त्यता जान नि सकिनँ यहाँबाट, त्यहाँबाट भित्र लगेर दुध खुवाउँछु र त्यहाँबाट सुत्ला भनेर उठेर बिस्तारा अब त मेरो त्यही हो कृति।
हजुर हजुर।
त्यही बिस्तारा सुत्थेँ, त्यसमा सुत्थ्यौँ। त्यो कपडा पनि त्यही छन् छोरा।
बिस्तारामा तपाईँसँगै बच्चा सुतिरहेछ काखमा होइन, खोसेर ल्याएर पछार्दै बाहिर लिएर आए।
हजुर। यति गर्दाखेरि पनि मलाई अब सुख शान्ति मलाई भएन।
हजुरको नाम?
मेरो नाम गीता कुँवर, इस्मा गाउँपालिका, वार्ड नम्बर 2, छोल्ती टाढा।
3 महिनाको बाबु, त्यति सानो निर्दोष बच्चाको हत्या भयो होइन, तपाईँले यस विषयमा के बुझ्नु भएको छ?
हजुर। यस विषयमा सर हामीले बच्चा जन्मेको एक महिनापछि थाहा पाइयो होइन, एकान्त घर छ, त्यति छिटो थाहा पनि हुन्न।
हजुर हजुर
अब घटना भएको पनि 2 दिनका दिन थाहा पाइयो, एकान्त घर छ, त्यस कुरामा त त्यति थाहै भएन हामीलाई।
हजुर हजुर
अब पहिला पहिला यिनीहरू दुईजना मदिरा सेवन गर्ने, त्यसपछि लड्ने, झगडा गर्ने, दुईजना झगडा भएर कहिले कस कहाँ बस्ने कहिले कस कहाँ बस्ने त गर्थे नि।
हजुर। ए भन्नाले पहिल्यैदेखि श्रीमतीलाई पिट्ने, लहट्ने र अन्त बाहिर गएर बस्ने गर्नुहुन्थ्यो।
हजुर। बाहिर गएर बस्ने ओर्ने, कहिले मोटरबाटतिर बस्ने, कहिले हाम्रा पनि गएर बस्ने। त्यहाँबाट मैले यिनलाई बुढाबुढीलाई चाहिँ बोलाएर यस्तो गर्ने होइन भन्ने, अब मामाले नाता भन्न पर्थ्यो होइन, नाताले मामा भन्न पर्थ्यो, यस्तो गर्ने होइन मामा भनेर भन्ने ओर्ने गर्थेँ मैले।
हजुर हजुर हजुर।
झगडा गरिराख्नुहुन्थ्यो पहिलेदेखि।
यस पहिल्यैदेखि श्रीमतीलाई पिट्ने, झगडा गर्ने सधैँ चल्थ्यो है यो घरमा?
हजुर। सधैँ चल्थ्यो, सधैँ चल्थ्यो। दुवैले मदिरा सेवन गर्नुहुन्छ, दुवैले गर्नुहुन्छ, त्यही कारणले गर्दाखेरि।
ए दुवैले गर्नुहुन्छ। हजुर। यो रक्सीकै कारणले गर्दा आज यति ठुलो घटना घट्न पुग्यो है।
हजुर हजुर, रक्सीको कारणले गर्दाखेरि यति ठुलो घटना घटेको।
हजुर। अनि घरमा रासन पानीहरू के छ अब, कसरी बाबुहरू छ, नानी बाबु होलानहरू होइन, कसरी?
रासन त के हो नि, अब त्यो एउटा कट्टा चामल छ, अरू त के हो नि, पोहोर मैले कोदो पनि रोपिनँ, केही पनि छैन।
हजुर हजुर।
त्यही मुराक मकै छन् क्या, अरू त्यही एउटा कट्टा चामल छ, अरू केही पनि छैन। नुन भुटुन अब केही पनि छैन, मैले केही पनि ल्याएको छैन।
अब चाहिँ कसरी गुजारा चलाउनुहुन्छ नि? तपाईँलाई पिटेर, श्रीमानले पिटेर न खुट्टा राम्रोसँग चल्छ होइन,
हजुर।
दिनरात।
अब के गरेर गुजारा चलाउने हो, जनतन अब छोराहरूले हाल्दैन जन्मने चलाउँला गरेर छोराहरूले हाल्दैनन् नि, त्यही त जनतन भने गरौँला।
खुट्टोको उपचार गर्ने, खुट्टो ठिक हुने भने त तपाईँ आफै पनि केही गर्न सक्नुहुन्थ्यो होइन?
हजुर, खुट्टो ठिक भए त मैले आफै नै गर्न सक्छु। यति
खुट्टो उपचार गर्नलाई जानु भएन।
नै म कहीँ गएको छैन, अब बाहिर निस्केँ अब गइस् भनेर सबै अब नाटक खेलाउनु गइस् भनेर अब यति गराउँछ, त्यही भएर म बाहिरै निस्किनँ। बाहिर ननिस्केपछि अब हिँड्न नि सकिनँ। हिजो बढी मुस्किलले निस्केको यहाँबाट। यति गाडीमा जान अलिकति जात्रै गाह्रो भएर चाहिँ यति उकालो निस्किन नि गाह्रो भयो मलाई।